कुमारी बुढा मगर।
सम्माननीय सभामुख महोदय, सरकारलाई फेरि सोध्न चाहन्छु, देशमा गरिब सुकुम्बासीहरूको बस्ने अधिकार छ कि छैन? बाँच्ने अधिकार छ कि छैन? होल्डिङ सेन्टर डुबान परेर कपडा, खानेकुरा, बस्ने सुत्ने सबै डुबिरहेको छ। विश्वनाथ गुरुङ जस्ता बच्चाहरू कति दिनसम्म भोकै बिना चप्पलै आँसु बगाउँदै हिँडिरहेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा इन्द्रबहादुर राई, रबिन तामाङहरूले आत्महत्या गरे। गरिब सुकुम्बासीमा आदिवासी, जनजाति, दलितहरू नै बढी छन्, जसले नेपाली धरतीमा पहिलो पटक बस्ती बसाल्यो, जसले कला प्रयोग गरेर देशलाई सुन्दर बनायो, ती आज सुकुम्बासी भएर हेपिनु पर्ने। जसले पीडितहरूको आवाज अधिकार बोल्यो त्योलाई अपराधी जेल र हटकडी लगाइनु पर्ने। पीडितहरूको आवाज दबाएर होइन, सत्य स्वीकार र जिम्मेवारी पुरा गर सरकार। धन्यवाद।
मान्य सदस्य भूमिका लिम्बू सुब्बा।
सम्माननीय सभामुख महोदय, हरेक वर्ष वर्षायाम सुरु हुनासाथ सडक अवरुद्ध हुने, खाद्यान्न, औषधि, इन्धन र अत्यावश्यक सेवाको आपूर्ति ठप्प हुने अवस्था आइरहन्छ। मैले यो सम्मानित सदनमा विपदको पूर्व तयारीबारे पटक पटक सरकारको ध्यान आकर्षण गराएको छु, तर दुःखको कुरा आजसम्म सरकारको तयारी कहीँ कतै र केही पनि देखिएको छैन। बरु यहाँ सरकार आफै लापरवाही गर्दै पीडक बनेको छ। यो बर्खामा पनि मेची राजमार्गसँगै वैकल्पिक मार्गहरू तमर करिडोर अवरुद्ध हुँदा इलाम, पाँचथर, धनकुटा र ताप्लेजुङका नागरिकको दैनिकी प्रभावित हुने गम्भीर खतरा देखिएको छ। प्रत्येक वर्ष दोहोरिने समस्यालाई नयाँ विपत्ति जस्तो व्यवहार गर्नु यो कस्तो विडम्बना हो सभामुख महोदय। सम्भावित थप विपत्तिले अझ गम्भीर मानवीय सङ्कट निम्त्याउनु अघि नै वैकल्पिक सडक सञ्चालन, अत्यावश्यक सामग्रीको निर्बाध आपूर्ति, स्वास्थ्य सेवा, उद्धार र राहतका कार्यहरू युद्ध स्तरमा व्यवस्थापन गरियोस्। म सरकारसँग गम्भीर।
मान्य सदस्य मदन कृष्ण श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, नेपाल राष्ट्र बैङ्कको हालै सार्वजनिक प्रतिवेदनले देशको अर्थतन्त्रको भयावह चित्रण गरेको छ, जसमा मुद्रास्फीति 5.22% देखाएको छ। विशेष गरी भान्साका खाद्यान्न, घिउ, तेल र गैर खाद्य सेवाहरूमा भएको यो मूल्य वृद्धिले आम नेपालीको ढाड सेकेको छ। सभामुख महोदय, एकातिर आम्दानी र रोजगारीका अवसरहरू खुम्चिँदै जाने, अर्कोतिर बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिने यो चक्रले जनतामा चरम निराशा पैदा गरेको छ। बिहान बेलुकाको हातमुख जोड्ने चिन्ताले नागरिक डिप्रेसन र मानसिक तनावको शिकार भइरहेका छन्। यस किसिमको निराशा भोगेको समाजले कसरी समृद्धिको यात्रा तय गर्छ? त्यसैले म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। बजारको यो अस्वाभाविक मूल्य वृद्धि र कालो बजारीलाई तत्काल नियन्त्रण गरियोस्। आम नागरिकको क्रय शक्ति बढाउने ठोस राहतका प्याकेजहरू ल्याइयोस् र अर्थतन्त्रमा।
मान्य सदस्य मधुकुमार चौलागाई।
सम्माननीय सभामुख महोदय, गएको 25 गते खानीखोला गाउँपालिकामा सानीमाया लोप्चन प्रजनन स्वास्थ्य समस्यामा परेर छटपटाउनु भयो। संविधानको धारा 35ले आकस्मिक स्वास्थ्य सेवाको व्यवस्था गर्यो। संविधानको धारा 38 को उपधारा 2ले सुरक्षित मातृत्वको व्यवस्था गर्यो, तर त्यो संविधानले प्रदत्त गरेको मौलिक हकबाट सानीमाया लोप्चन जस्ता मान्छेहरू वञ्चित हुनु पर्यो। 25 गतेदेखि भोग्नु परेको पीडा 28 गते बिहान सरकार छैन भन्ने अनुभूति भएपछि 4जना सहयोगी युवाहरूले उहाँलाई बोकेर लिएर आउनुभयो। म च्याङबाङ बेसी पुग्दै गर्दा ती युवाहरूको खुट्टाबाट रगत बगिरहेको थियो, जुकाले खाएर खुट्टा छियाछय भएको अवस्था थियो। ती बिरामी आफै भिजेको अवस्थामा थिइन्। सरकार, म ध्यान आकर्षण गराउन चाहन्छु, नागरिकको यो पीडा कहिलेसम्म? धन्यवाद।
मान्य सदस्य मनमाया विक।
सम्माननीय सभामुख महोदय, देश विपदको सङ्घारमा उभिएको छ। मुसलधारे वर्षाले सुकुम्बासीहरू होल्डिङ सेन्टरमै डुबान र बिचल्लीमा परे। न्यायको खोजीमा काठमाडौँ आउँदै गरेका मिटर ब्याज पीडितहरू झरीमा भिज्दै सडकमा मार्चपास गर्न बाध्य छन्। यति गम्भीर अवस्थामा माननीय गृहमन्त्रीज्यू संसदमा आएर आफ्नो जिम्मेवारी निर्वाह गर्नुको सट्टा तीन तहको सरकार कहाँ छ भनेर प्रश्न गर्नुहुन्छ। म गृहमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एकपटक संविधान र विपद जोखिम न्यूनीकरण आफ्नो जिम्मेवारी पढ्नुहोस्। सङ्घीयता जिम्मेवारी पन्छाउने व्यवस्था होइन, समन्वय र नेतृत्व गर्ने प्रणाली हो। समस्या र विपदको बेला स्थानीय तहलाई दोष देखाएर सङ्घीय गृहमन्त्री जिम्मेवारीबाट उम्कन मिल्दैन। स्थानीय सरकार र सुरक्षा निकाय स्वयं पूर्व तयारीमा अन्यल रहेको बताइरहेका छन्। प्रश्न यो छ, राष्ट्रिय विपद पूर्व तयारी कहाँ पुग्यो? उद्धार योजना कहाँ छ? तीन तहबीचको कमान्ड र समन्वय कहाँ छ? गृहमन्त्रीज्यू, विपदले सरकारको तह बेला र शोभा साइत खोज्दैन, नागरिकले जिम्मेवारी सरकार खोज्छ। प्रश्नहरूलाई होइन, आफ्नो जिम्मेवारीलाई सोध्नुहोस्, जिम्मेवारीपूर्ण निर्वाह गर्नुहोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मनिष खनाल।
सम्माननीय सभामुख महोदय, नवलपुर जिल्ला सुगम जिल्लाको रूपमा चिनिए पनि यसको पहाडी भेगका बासिन्दा भने आज पनि दुर्गमको पीडा बोकेर बाँचिरहेका छन्। बौद्धिकाली र हुप्सेकोट गाउँपालिकाको सिमानामा रहेको फलामखानी यस क्षेत्रको ठुलो सम्भावना हो। तर पहाडी भूभाग, कच्ची सडक, जोखिमपूर्ण यात्रा र पानी पर्ने बित्तिकै पहिरो जाने यहाँका नागरिकको दैनिकी बनेको छ। केही दिन अघि मात्रै जिल्ला सदरमुकाम कावासोती दलदले हुँदै पहाडी भेग जाने सडक हुप्सेकोट गाउँपालिकामा पहिरो जाँदा अवरुद्ध हुन पुग्यो। मध्यबिन्दु 14 हुँदै पूर्व पश्चिम राजमार्ग जोड्ने सडकको हाल उस्तै छ। बौद्धिकाली लगायत पहाडी भेगका जनता कुनै विलासिता खोजिरहेका छैनन्। उनीहरूको एउटै अपेक्षा छ, सुरक्षित, छोटो र स्तरोन्नत सडक, जसले गर्दा पालिका केन्द्र र जिल्ला सदरमुकामसम्म पुग्न सहज हुन्छ, दुर्घटनामा कमी आउनेछ, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र फलामखानीको सम्भावनाले नयाँ गति लिनेछ। तसर्थ हरेक पालिकालाई सदरमुकाम र हरेक वडालाई पालिका केन्द्रसम्म जोड्ने गरेर सरकारले आगामी आर्थिक वर्षका लागि छुट्याइएको बजेटले कम्तीमा 12 महिना चल्ने सडक निर्माण।
मान्य सदस्य महेन्द्र बहादुर शाही।
सम्माननीय सभामुख महोदय, असार 29 गते बिहान करिब 11:30 बजे कालीकोट जिल्लाको सानीतिरोणी गाउँपालिका वडा नम्बर 6 पोरिवन माथिल्लो काभ्रे खोलामा पानी गट्ट गएको बेला अचानक पहिरोमा परी लालबहादुर साउद, मन्दिर साउदको दुःखद निधन भएको छ। घटनाप्रति म गहिरो दुःख व्यक्त गर्न चाहन्छु। उक्त घटनामा ज्यान गुमाउनु हुने दुवैजनाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। मृतकका परिवारलाई यथोचित राहत र क्षतिपूर्ति उपलब्ध गराइदिई म सरकारसँग आग्रह गर्न चाहन्छु। र कर्णालीका सडकहरू अहिले पहिरोको कारणले गर्दा अवरुद्ध चाहिँ छन् र यात्रीहरू अलपत्र अवस्थामा चाहिँ छन्। तत्काल चाहिँ सरकारले त्यो अवरुद्ध चाहिँ हटाएर सम्पूर्ण यात्रीहरूलाई सहज आवत जावतको वातावरण बनाओस् र यस्ता प्रभावित क्षेत्रहरूलाई अध्ययन गरी जोखिम न्यूनीकरणका कार्यक्रमहरू अगाडि बढाइयोस्। कर्णालीको पहिरोलाई उच्च जोखिम क्षेत्रहरू पूर्व सूचना र विपद प्रतिकारी प्रणाली अलि प्रभावकारी बनायोस्। धन्यवाद।
मान्य सदस्य माधव बहादुर थापा।
सम्माननीय सभामुख महोदय, देशभर तिनै तहको सरकारबाट सरकारी गाडीहरूको दुरुपयोग भइरहेको सन्दर्भ सबैलाई थाहा छ। ती सरकारी गाडीहरू ठिक ढङ्गले चलेका छन् या छैनन्, त्यसको लेखाजोखा कसले गर्ने अहिलेसम्म निर्कुल हुन सकेको छैन। यति मात्र कहाँ हो र सभामुख महोदय, नयाँ नयाँ गाडीहरू वर्षेनी खरिद गर्ने, पुराना गाडीहरू मर्मत सम्भार नगरी चलाउनुले वर्षेनी करोडौँ बजेट अटोमोबाइल खरिद गर्दै दोहन हुन गइरहेको छ। यस्तो अवस्थामा सिंहदरबारदेखि स्थानीय सरकारसम्म एउटै किसिमले बढिरहेको छ। अन्तमा सभामुख महोदय, सरकारी स्तरको राष्ट्रिय अटोमोबाइल सर्भिस तथा मर्मत महाशाखा स्थापना गरी सातवटै प्रदेशमा प्रदेश स्तरीय मर्मत शाखा स्थापना गर्न सके वर्षेनी करोडौँ रुपियाँ बचत गर्न सकिने सम्भावना रहेकोले वर्षेनी खरिद गर्ने प्रक्रिया र दुरुपयोगमा रोक लगाई कडा कानुन निर्माण गर्न अनुरोध गर्दै सरकारले यस विषयमा पनि गम्भीर भएर सोचोस् भन्ने जोरदार ध्यान आकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्मानीय सभामुख महोदय, हाम्रो देशमा अहिले बाढी, डुबान, मल खादको अभाव, महँगी, बेरोजगारी जस्ता गम्भीर समस्याहरूप्रति ध्यान केन्द्रित गरेर नेपाली जनताले दिएको जनादेशको कदर गर्दै जिम्मेवार, पारदर्शी र उत्तरदायी भएर अघि बढ्नुपर्ने अलमोस्ट 2/3 सरकारले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा बाढी पीडित सुकुम्बासीहरूको अवस्था बुझ्न गएका माजिद अन्सारी लगायतका युवाहरूमाथि क्रूर कुटपिट गरी नियन्त्रणमा लिएर असहिष्णु व्यवहार प्रदर्शन गरेको छ। त्यस्तै हिजो हाम्रो नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाको घर अगाडि र विभिन्न मिडिया हाउसहरूको कार्यालय अगाडि सवारी साधन पार गरी आतङ्कित गर्न खोजिएको घटनाले विपक्षी दल, सञ्चारकर्मी, सचेत युवा तथा आम नागरिकलाई दबाव, त्रास वा अवरोध मार्फत मौन बनाउने प्रयास कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। यी घटनाहरूको तत्काल निष्पक्ष छानबिन गरी दोषीमाथि कानुनी कारवाही गरियोस् र माजिद अन्सारीको यथाशीघ्र रिहाई गरियोस्। धन्यवाद। जय नेपाल।
मान्य सदस्य यज्ञ बहादुर बोगटी।